आजको मार्केटले सबैलाई झुक्क्याएको छ। सुरुवाती चरणमा 27 अङ्क जति घटेको बजार अन्तिममा 8 अङ्क बढेर बन्द भएको छ। के मार्केटले ट्रेन्ड रिभर्स गर्न खोजिरहेको छ अथवा यो बुल ट्र्याप मात्र हो? आजको भिडियोमा यसको जवाब खोतल्ने प्रयास गर्नेछौँ। साथै नेप्सेमा इन्टरडे चार्ट हेरिसकेपछि हामीले 5 मिनट, 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा नेप्सेको स्मार्ट मनी कन्सेप्ट अनुसार स्ट्रक्चर म्यापिङ गर्नेछौँ र लिक्विडिटी जोन्सहरू आइडेन्टिफाई गरेर नेप्सेको आगामी डिरेक्सन प्रेडिक्सन गर्नुका साथै नेप्सेको डिरेक्सन अनुसार कस्तो मुभ बनाउने भनेर रणनीति तयार पनि गर्नेछौँ। साथै यो आजको बजारमा जुन यो उतार चढाव आएको छ यसको प्रमुख कारण म हजुरहरूलाई जस्टिफाई गर्नेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको क्यान्डलबाट। आज चाहिँ लोवर साइडमा चाहिँ लामो विक बनेको चाहिँ क्यान्डल बनेको छ। सुरुवाती चरणमा बजार चाहिँ ठुलो अङ्कले घटेको थियो, तर अन्तिममा चाहिँ रिकभर भएर करिब 8 अङ्क बढेर चाहिँ बन्द भएको हुनाले यो प्रकारको क्यान्डल बनेको हो। हिजो 44 अङ्कले बढेको बजार आज इन्टरनल्ली करेक्सन कम्प्लिट गरेर फेरि माथि नै कन्टिन्यू गर्न खोजेको जस्तो प्याटर्न चाहिँ देखिन्छ। 8.78 अङ्कले बढेर नेप्से इन्डेक्स 2661 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 11 करोड हाराहारीको कारोबार भएको छ। कारोबार रकम 20 दिनको औसत कारोबार रकमकै रेन्जमा छ, सकारात्मक रूपमा लिन सकिन्छ। अब सुरु गरौँ इन्टरडे चार्टबाट। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा तेज घटेर तल आएको थियो, त्यसपछि थोरै माथि गएर बजार तल आएर चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने सुरुमा जस्तो घट्यो त्योभन्दा बढी चाहिँ इम्पल्सिभ रूपमा रिकभर गरेर चाहिँ डे हाईमा हाइएस्ट पोइन्टमा बन्द भएको देखिएको छ। भन्नुको अर्थ आजको मार्केट सुरुवाती तल आयो, तलबाट चाहिँ सर्फेसले 5 मिनटमा चाहिँ डब्लु जस्तो प्याटर्न बनाएर माथि गइरहेको देख्न सकिन्छ। यसले हामीले ट्रेन्ड के हुनसक्छ भनेर हेर्ने हो भने मैले हिजोकै भिडियोमा सेयर गरेको थिएँ। 5 मिनट्समा चाहिँ इम्पल्स, करेक्सन र कन्टिन्युसनको प्याटर्न छ भन्ने कुरा थियो। त्यसलाई सिधै कन्टिन्यू नगरे पनि बजारले तल आएर तल्लो लेभलमा डबल बटन टाइपको प्याटर्न बनाएर चाहिँ माथि कन्टिन्यू गर्न खोजिरहेको क्लियरली देखिन्छ। यसले चाहिँ मार्केटमा अबको डिरेक्सन चाहिँ लोवर टाइम फ्रेमले चाहिँ अलिकति माथितिरकै टार्गेट हुन सक्ने देखाउँछ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा हेर्ने हो भने मार्केटको चाहिँ 5 मिनट्स जस्तै 15 मिनट्स टाइम फ्रेममा पनि एउटा इम्पल्सिभ मुभ, त्यसपछि चाहिँ एउटा करेक्सन दिएर फेरि माथितिर जान खोजिरहेको रूपमा चाहिँ देखाउँछ। र 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बेरिस छ। मैले अगाडिदेखि नै सेयर गरेको कुरा, अगाडिको लोको दाजोमा लोवर लो बनेको हुनाले मार्केट स्ट्रक्चर बेरिस छ। तर मार्केटमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ मार्केट अगाडिको लोको दाजोमा लोवर लो बनाइसकेपछि अहिले लोवर लो फर्मेसन भइसकेको छ, जसले गर्दा बजार चाहिँ एउटा पुल ब्याकको लागि भए पनि माथि जानुपर्छ भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ। सो मार्केटले अगाडिको लोको दाजोमा लोवर लो बनाएर अब चाहिँ अगाडि जुन हाई थियो त्यो हाईको दाजोमा लोवर हाई क्रिएट गर्न माथि गइरहेको हुन सक्ने र त्यसको लागि चाहिँ मार्केटले पाथ ट्रेस गरिरहेको रूपमा विश्लेषण गर्न सकिन्छ। सो 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेमले चाहिँ बजारलाई माथितिर जान खोजिरहेको र माथि टार्गेट सेट गर्न मिल्ने रूपमा चाहिँ लिन सकिन्छ। तर यो माथितिर गइरहेको मुभ चाहिँ रिकभरी मुभ हो, एउटा पुल ब्याक मुभ हो भन्ने हिसाबले चाहिँ सुरुवाती चरणमा हामीले लिन पर्ने हुन्छ। हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु, यदि भिडियो मन परिरहेको छ, मेरो एनालाइसिस मन परेको छ, भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला भन्न चाहन्छु। हजुरहरूलाई च्यानल सब्सक्राइब गर्नको लागि, भिडियो लाइक गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा बेस लाइनमा आइपुगेको छ। मार्केटले जुन हिसाबले अगाडिको लो जहाँबाट चाहिँ मार्केटले एउटा टप क्रिएट गर्न सफल भएको थियो त्यही लेभलमा आइपुगेको छ र त्यहाँबाट चाहिँ मार्केटले एउटा रिभर्सल मुभ, आइदर ट्रेन्ड नै कन्टिन्यू गर्न पर्ने, यो घटिरहेको बजार ट्रेन्ड रिभर्स गरेर माथितिर जान पर्ने, अथवा घटिरहेको बजार एउटा पुल ब्याक मुभ मात्र भए पनि माथितिर जान पर्ने चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ एजुम्सन गरिएको थियो र मार्केटले त्यो मुभ चाहिँ दिन खोजिरहेको रूपमा लिन सकिन्छ। र बजार चाहिँ अहिले हामीले हेर्छौँ भने मार्केटले एउटा माथिबाट घटिसकेपछि एउटा पुल ब्याक मुभ चाहिँ दिन खोजिरहेको रूपमा लिन सकिन्छ। अब मार्केटको स्ट्रक्चर चाहिँ बुलिस भएको हुनाले आवरली टाइम फ्रेममा जबसम्म यो 2608 भन्दा तल क्लियरली ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ मार्केट स्ट्रक्चर बुलिस नै रहन्छ, किनभने अगाडिको हाइलाई पार गरेर मार्केटले हाइलाई बनाएको थियो र जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म चाहिँ यो मार्केटले तलतिर जान सक्छ भनेर हामीले एजुम्सन गर्नु त्यति ठिक हुँदैन र यसरी माथितिर पनि जान सक्ने कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। तर यो मार्केटको पोसिबिलिटी चाहिँ एकदम कम हुन सक्छ भन्ने कुरा चाहिँ हामीले हेरिरहेका छौँ, किनभने मार्केटको माथिबाट जुन हिसाबले गरेको छ इम्पल्सिभ डाउन मुभ, त्यसपछि एउटा करेक्सन र लामो समय मार्केटले चाहिँ माथिल्लो लेभलमा बेस बनाएर चाहिँ तल ब्रेकडाउन गरेको हुनाले बजार चाहिँ माथितिर पनि यो लेभललाई टेस्ट मात्र गर्न गएको हुन सक्ने र अल्टिमेटली बजार चाहिँ फेरि पनि तलतिर झर्ने हो कि भन्ने कुरा चाहिँ अलिकति बढी प्राथमिकताका साथ हेर्न पर्ने हुन्छ। र अहिले जुन यो मुभ जाँदैछ यसको टार्गेट चाहिँ कहाँसम्म हुनसक्छ भन्ने सन्दर्भमा मार्केट यो 2800 आसपासको जोनबाट चाहिँ एकहोरो घटेको हुनाले यदि मार्केटले यो अहिलेको पाथलाई कन्टिन्यू गर्ने हो भने हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, अहिलेको मार्केटको मुभ चाहिँ तल बेसबाट चाहिँ 2600 आसपासबाट एउटा चाहिँ इम्पल्सिभ मुभ दियो, त्यसपछि एउटा करेक्सन र यसको कन्टिन्युसन गर्न खोजेको जस्तो प्याटर्न चाहिँ देखिएको छ, जसले गर्दा यदि मार्केटले आजको लो भनेको 2625लाई ब्रेक गरेर तल जाँदैन भने चाहिँ यसरी मार्केटको माथितिर जान सक्ने र मार्केटले चाहिँ 2750लाई पार गर्दै लगभग लगभग 2800को लेभलसम्म पनि जान सक्ने सम्भावना चाहिँ रहन सक्ने कुरा मेरो विश्लेषणले चाहिँ देखाउँछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा चाहिँ मार्केटले 2600देखि 2650सम्मको डिमान्ड लेभलमा चाहिँ मार्केटले खासै ठुलो रियाक्सन नदेखेको देख्दा चाहिँ मार्केटले कतै यसलाई चाहिँ ब्रेकर तल जाने हो कि भनेर हामी बढी चाहिँ प्यानिक भएका थियौँ। तर मार्केटले जबसम्म क्लियरली कुनै पनि लेभललाई ब्रेक गर्दैन तबसम्म त्यसले काम गरेर भन्नु चाहिँ त्यति सान्दर्भिक हुँदैन र यो कुरामा चाहिँ हामी सचेत रहनुपर्ने कुरा पनि सबै अडियन्सहरूलाई सेयर गर्न चाहन्छु। र अहिले चाहिँ मार्केटले 2608बाट चाहिँ एउटा मुभ दिएको थियो, हिजो एउटा ठुलो बुलिस क्यान्डल बन्यो र आज त्यसको चाहिँ कन्टिन्युटी दिएको छ। हिजै सेयर गरेको थिएँ कि हिजो बनेको क्यान्डल चाहिँ एउटा बुलिस इन्गल्फिङ क्यान्डल हो, यसले चाहिँ धेरै सकारात्मक र बुलिस सेन्टिमेन्ट राख्छ र यसले चाहिँ बजारलाई रिभर्स गर्न सक्ने इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ सेयर गरिदिएँ। र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको छ। त्यसैले बजारको पहिलो प्राइमरी एनालाइसिस भनेको चाहिँ यसरी घटिरहेको बजार अब चाहिँ केही माथितिर जान सक्ने सम्भावना पहिलो एनालाइसिस चाहिँ हामीले यसरी हेर्न पर्ने हुन्छ। र यदि आगामी दिनमा बजार तल आउँछ भने पनि अब जबसम्म बजारले पहिलो चरणमा हामीले हेर्नु भने 2625लाई ब्रेक गरेर तल नजाँदासम्म चाहिँ मार्केट स्टिल पनि माथितिर जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। सो अबको लागि 2625 ब्रेक गरेर तल नजाँदासम्म बजार चाहिँ आइदर यो लेभलमा केही साइडेज बस्न सक्ने अथवा बिस्तारै बिस्तारै माथितिरको ट्रेन्ड कन्टिन्यू गर्न सक्ने र पहिलो टार्गेट चाहिँ हामीले त्यो लगभग 2710-15 को राउन्ड फिगरमा राख्न सक्छौँ। सो पहिलो टार्गेट चाहिँ यो लेभल हुन सक्छ, त्यसपछि बिस्तारै यो लेभलबाट अगाडि माथिको लेभलसम्म जान सक्ने सम्भावना रहन सक्छ। अहिले तत्कालको लागि चाहिँ आजको क्यान्डलले हिजोको क्यान्डललाई पर्फेक्टली भ्यालिड गरेको हुनाले बजार चाहिँ केही माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। सो आजको मार्केटलाई सकारात्मक रूपमा लिन सकिन्छ। र हजुरहरूलाई महत्त्वपूर्ण इन्फर्मेसन दिनुभन्दा अगाडि एउटा जानकारी फेरि पनि राख्न चाहन्छु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ खास यसरी सुरुवाती चरणमा चाहिँ त्यति ठुलो अङ्कले घटेको बजार एकाएक कसरी रिकभर भयो भन्ने सन्दर्भमा चाहिँ ब्याङ्किङ इन्डेक्सले चाहिँ आजको मार्केटलाई पुस गर्नको लागि सफल भएको छ। सो ब्याङ्किङ इन्डेक्स पनि सुरुवाती चरणमा चाहिँ केही तल आएको थियो, तर एकाएक ब्याङ्किङमा चाहिँ भोल्युम सहित टर्नओभर सहित मार्केट चाहिँ ब्याङ्किङ इन्डेक्सहरू, ब्याङ्किङका स्टक्सहरू चाहिँ चल्न थालेपछि मार्केटको इन्डेक्सलाई चाहिँ त्यसले धेरै राहत मिलेको छ र ब्याङ्किङ इन्डेक्स बढेसँगै नेप्से इन्डेक्स चाहिँ यसरी बढेर माथि गएको। सो आज चाहिँ ब्याङ्किङ सब इन्डेक्स चाहिँ 2% भन्दा धेरैले बढेको छ र यसले नेप्सेलाई चाहिँ केही माथितिर लानको लागि चाहिँ सपोर्ट गरेको देख्न सकिन्छ। र यदि हामी ब्याङ्किङ सब इन्डेक्स पनि हेर्छौँ भने यो चाहिँ नेप्सेभन्दा चाहिँ धेरै सकारात्मक र माथिल्लो लेभलमा नै सस्टेन गरिसकेको थियो। हजुरले इन्डेक्स कम्पेरिजन गर्नुहुन्छ भने नेप्से इन्डेक्स चाहिँ करिब करिब लगभग यो तल्लो लेभलसम्म आइपुगिसकेको थियो, यसलाई पनि ब्रेक गरेर तल जान खोजिरहेको अवस्थामा ब्याङ्किङ सब इन्डेक्सले चाहिँ अगाडिको लोलाई जुन प्रिभियस नियरेस्ट स्विङ लो छ यसलाई नै ब्रेक गरेर तल झरेको थिएन। सो राम्रै पोजिसनमा देखेको थियो र नेप्सेभन्दा राम्रो लेभलमा भएको हुनाले यसमा आज राम्रो मुभ पनि गएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ र अब नजिकैको टार्गेट भनेको चाहिँ यही रिसेन्ट स्विङ हाई हुनसक्छ। सो यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ, जसले गर्दा यदि ब्याङ्किङ सब इन्डेक्स यहाँसम्म पुग्ने हो भने यसले इन्डेक्सलाई पनि ड्राइभ गरेर केही माथितिर लिएर आउन सक्ने हामी आकलन गर्न सक्छौँ। मेरो एनालाइसिस मन परेछ भने भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।